यदि तपाईँ र मसँग ख्रिस्टको मन छ भने नि पदले तपाईँ र मलाई फरक पार्दैन, नाम इज्जत सम्मानले फरक पार्दैन। हामी के गर्छौँ? आफैलाई तल राख्छौँ, होच्याउँछौँ, हामी तल झुकेको हुन्छौँ। जब समय आउँछ नि परमेश्वरले तपाईँ र मलाई उचालेर माथि राखिदिनुहुन्छ। मसँग ख्रिस्टको मन छ भने नि तपाईँ र म संसारको तौर तरिकाले जिउँदैनौँ, तपाईँ र म वचनको तौर तरिकाले जिउँछौँ। संसारले चिनोस् नचिनोस् त्यो कुरासँग सरोकार राख्दैनौँ हामीले। त्यसैले संसारले चिन्नु चाहिँ ठुलो कुरा होइन, तर स्वर्गीयको परमेश्वरले हामीलाई चिन्दैछ कि छैन त्यो चाहिँ ठुलो कुरा हो। मैले एकजना पास्टरको गवाई सुनेको थिएँ, 5000 विश्वासीको पास्टर, सानो आदर थियो होला त्यो मान्छेको, 5000 विश्वासीको पास्टर, त्यो मण्डली वृद्धि भइराखेको थियो, मेगा चर्चको पास्टर। मान्छेहरूको अगाडि हेर्दाखेरि त यो व्यक्तिलाई त आमामामा परमेश्वरले भयङ्कर चलाउनु भएको छ, खतरा छ यो व्यक्ति, मान्छेले त्यसरी सोच्छ नि त, हो कि होइन? जो व्यक्ति भिड छ आमामा यहाँ त होइन यस्तो यो व्यक्ति त खतरा जस्तो लाग्छ हामीलाई। 5000 विश्वासी त्यो मण्डलीको पास्टर एक दिन उसको अफिसमा नि बसिराखेको थियो, केही कुराहरू गरिराखेको थियो। अचानक येशू आउनुहुन्छ त्यो व्यक्तिलाई भेट्न। 5000 विश्वासी भएको मण्डलीको पास्टरलाई भेट्न येशू आउनुहुन्छ। अनि येशू आएर त्यो पास्टरले के भन्नुहुन्छ भने, म तँलाई एउटा कुरा भन्न आएको छु, यो मण्डलीमा 5000 विश्वासी छ, अनि 5000 विश्वासी मध्ये जम्मा म 7 जनालाई चिन्छु, त त्यो 7 जनामा पर्दैनस् भनेर येशू जानुहुन्छ। 5000 विश्वासीको पास्टर कस्तो थियो होला नाम, कस्तो थियो होला इज्जत, संसारले चिनेको। येशू आउनुभयो, त्यो पास्टरलाई भन्नुभयो यो मण्डलीमा 5000 विश्वासी छ, तर म जम्मा 7 जनालाई चिन्छु, त्यो 7 जनामा त पर्दैनस्। येशू जानुहुन्छ। त्यो पास्टरले यति साह्रो रुन्छ, यति साह्रो तोडिन्छ नि, त्यो पास्टरको जीवन चेन्ज हुन्छ। अनि त्यो पास्टरले नि मर्न अगाडि उसको श्रीमतीलाई भनेको रहेछ कसरी त्यो व्यक्तिको जीवन चेन्ज भयो। संसारले चिन्नु ठुलो कुरा होइन, स्वर्गीयले चिन्नु चाहिँ ठुलो कुरा हो। धेरैचोटि होडबाजी छ अहिले संसारले चिन्नको लागि, संसारले चिनोस्, संसारले मलाई खतरा दिएकोस्, फेमस, तर स्वर्गीयले चिन्छ कि चिन्दैन तपाईँ र मलाई?